बागमतीको किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ? खराब मान्छेहरू होलान् त्यहाँ, स्क्रिन गर्न सकिने ठाउँ त थियो नि त। आखिर झन्डै झन्डै अस्ति थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि हजारभन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो सेना समेत त्यहाँ थियो। त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि के बिग्रिन्थ्यो? जे देखिँदैछ राम्रो लक्षण देखिँदै छैन। मानव केन्द्रित हो हामीले खोजेको विकास। विकास माइनस मानव गर्यो भने त्यो विकासको के अर्थ हुन्छ र? सहरहरू सुन्दर होलान्, बाटाहरू फराकिला होलान्, पार्कहरू बन्लान्, कुकुरहरू डुल्लान्, तर मान्छे रुनु पर्यो भने हामीले खोजेका मोडल, विकासको मोडल त त्यो हो जस्तो मलाई लाग्दैन। यस्ता थुप्रै कुराहरू छन्। तराईको मधेसको जिल्ला समन्वय समितिका प्रमुखजीहरू आउनुभयो होला। 100 रुपियाँको मालको त्यहाँ त्यो तानातान देख्दा बोर्डरमा डर के छ भने आज नागरिकलाई प्रभाव परेको छ, त्यसले कतै दुई देशबीचको सम्बन्ध नै, किनभने नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पिपल टु पिपल कनेक्सन हो। त्यो पिपल टु पिपल कनेक्सनमा भोलि समस्या आउने हो कि, यस्ता थुप्रै कुराहरू छन्।